चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
सत्यनाम। अनन्त विभूषित पन्त श्री हुजुर प्रकाशमुनि नाम साहेबको चरण कमलमा यहीँबाट सुरतको बन्दगी टक्राउँदछु। पन्त श्री हुजुर उदितमणि नाम साहेबको पावन चरण कमलमा पनि मेरो हृदयबाट बन्दगी टक्राउँदछु। हामी सबैको अति पूजनीय वयोवृद्ध गुरु साहेब मङ्गलदास साहेबको चरण कमलमा पनि यहीँबाट सुरतको बन्दगी पठाउँदछु। र आजको यस चौकारती दर्शनको निम्ति आउनुभएका सम्पूर्ण सन्त समाजलाई पनि म सर्वप्रथम केही बोल्न अघि हृदयबाट बन्दगी टक्राउँदछु। सप्रेम साहेब बन्दगी साहेब। धनकुटा सेम्बोक्पा तपाईहरुको सुन्दर गाउँमा सधैँ झैँ योपालि पनि चौकारती सुसम्पन्न भइसकेको छ र हामी सबैले नरिवलहरू अर्पण गर्यौँ, चौका आरतीमा आरती बाल्यौँ, तिनुका अर्पण गर्यौँ। र जुन चाहिँ चौका आरती छ हामीले बहुत अघिदेखि गर्दै आएको हो। धेरैचोटि चौका आरतीमा हामीले भाग लियौँ, नरिवल अर्पण गर्यौँ, आरतीहरू बार्यौँ, अन्य कर्महरू हामीले गरेका छौँ। तर म के भन्न चाहन्छु भनेदेखिलाई नरिवल चढाउँदा एकदमै सुरत हुनुपर्छ। साहेबसँग एउटा हाम्रो एकदमै मनबाट एउटा भावना आउनुपर्छ अनि हाम्रो पुरा ध्यान नरिवल अर्पण गर्दा साहेबमा हुनुपर्छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भनेदेखिलाई हामीले नरिवल चढाउने सर्वप्रथम चाहिँ चौका आरतीमा नरिवल चढाउने विधि चाहिँ हामीले एकदम सिकेको हुनुपर्छ। आज मैले हेरेँ नरिवल चढाउनको लागि कस्तो पारा पान अर्पण हुन्छ नरिवलमाथि, कसरी चढाउनु पर्ने, त्यो अलिकति मैले साह्रै ठिकसँग गरेको जस्तो लागेन। किनभने नरिवल चढाउने एउटा विधि छ। यत्रो समय भयो हामीले तिनुका गरेको, चौकामा आएको, नरिवल अर्पण गरेको, आजसम्म हामी एउटा कबीरपन्थ भएर हाम्रो सत्यपुरुषको पूजा सबैभन्दा संसारको सबैभन्दा ठुलो पूजा हो सत्यपुरुषको पूजा चौका आरती। र यस कबीरपन्थका हामी अनुयायी भएर यत्रो वर्ष चौका आरती गरेर पनि हामीले नरिवल चढाउनै एउटा साधारण कुरा हो। नरिवल अर्पण गर्ने एउटा तरिका छ, त्यो तरिका पनि हामीले जान्यौँ भनेदेखिलाई के भन्नु। र म के भन्न चाहन्छु भनेदेखिलाई विशेष गरी आउँदो सालमा तपाईँहरूले जब पनि चौका आरती गर्नुहुन्छ नरिवल कसरी चढाउनु पर्ने या त सोध्नु पर्यो तपाईँहरूले, या त यहाँको बैरागी साहेबहरू हुनुहुन्छ, विज्ञगण हुनुहुन्छ, तपाईँहरूको पनि जिम्मेवारी हो। तपाईँहरूले पनि यहाँको साधारण भक्तगणलाई है नरिवल कसरी चढाउनु पर्छ, कुन सुरतले चढाउनु पर्छ, यो विषयमा भनेको हुनुपर्छ। दुःख लाग्दो कुरा हो नि त, हामी कहिलेदेखि नरिवल अर्पण गरेको अहिलेसम्म हामी नरिवल ठिकसँग अर्पण गर्न सकेका छैनौँ। अनि अर्को कुरा, हामीले पूर्ण सुरती गर्नु लागि एउटा नरिवल हुनुपर्छ हातमा, तब मात्र हाम्रो पूर्ण सुरती नरिवलमा लाग्छ। त्यो कुरा पनि ध्यान गर्नुपर्ने कुरा हो। जो यहाँ उपस्थित छैन उहाँहरूको लागि फाल्टो नरिवल चढाउने कुनै दरकारै छैन, फाइदै छैन। यदि जो व्यक्ति यहाँ हुनुहुन्न उहाँहरूको लागि तपाईँले सुरत गर्नु छ भने जुन चाहिँ एउटा नरिवल आफ्नो नरिवल छ त्यही नरिवलमा सुरत गरेर साहेबलाई अर्पण गर्न सकिन्छ। तर प्रत्येक व्यक्ति जो चाहिँ यहाँ उपस्थित छैन उसको लागि हामीले 10जना व्यक्ति बाहिर छ, 10जनाको लागि नरिवल लिएर चढाउँदाखेरि हाम्रो त्यो सुरती सही ठाउँमा लाग्दैन। एउटा नरिवल छ भने हाम्रो पूर्ण सुरती लागेको हुन्छ। फेरि अन्यको लागि आफूले नरिवल चढाउँदा त्यसको कुनै फाइदा पनि छैन। बरु आफूले जुन चाहिँ अर्पण गर्ने एउटा नरिवल छ त्यो नरिवलमा चाहिँ जति अनुपस्थित व्यक्तिहरूको लागि सुरत गर्यो भनेदेखिलाई त्यो चाहिँ उचित हुन्छ। अब हेर्नुहोस्, अब तपाईँले एउटा नरिवल लिएर सुरत गर्दा त्यो एउटै नरिवलमा तपाईँको ध्यान हुन्छ। अब तपाईँकोमा 5वटा नरिवल छ, एउटा चढाएको छैन, अर्कोमा ध्यान जान्छ, अर्कोमा फेरि ध्यान जान्छ, सुरती बाँडिन्छ। हामीले आफ्नो सुरतीलाई केन्द्रित गर्नुपर्छ नि त। तर हामीले जतिवटा नरिवल दिनु त्यति नरिवलमै हाम्रो सुरत बाँडिएको हुन्छ। त साहेब भन्नुहुन्छ एकदम सुरतीलाई चाहिँ स्थिर राख्नुपर्छ, एक ठाउँमा राख्नुपर्छ। त्यसै त मन चञ्चल छ हाम्रो, घरि कहाँ दौडिन्छ, घरि कहाँ दौडिन्छ। र एउटा नरिवल हाम्रो हातमा छ भनेदेखिलाई हाम्रो एउटा जुन चाहिँ मन छ त्यो नरिवलमा स्थिर भएको हुन्छ। तर हामीले धेरै नरिवल अर्पण गर्न चाहन्छौँ, पोकामा लिएर आउँछौँ, झोलामा, हाम्रो सबै ध्यान बाँडेर त्यो जति हुनुपर्ने ऊर्जा चाहिँ एउटा नरिवलमा जाने ऊर्जा बाँडिँदाखेरि घटेर जान्छ। त्यसले गर्दा कसैको लागि पनि तपाईँले नरिवल नचढाएर चाहिँ आफ्नै नरिवलमा उहाँको निम्ति सुरत गर्न सक्नुहुन्छ। विभिन्न प्रकारको सुरत आफूले एउटा नरिवलमा हामीले अर्पण गर्न सक्छौँ। मैले किन यो भने भनेदेखिलाई आज मैले धेरै नरिवल देखेँ यहाँनिर। यहाँबाट के थाहा लाग्छ भन्दा एकजना व्यक्तिले धेरैभन्दा धेरै नरिवल अर्पण गरेको छ। अर्पण गर्दा त हुन्छ, त्यसको केही हानि चाहिँ छैन, हानि छैन, चढाउनु हुँदैन भन्ने पनि होइन, चढाउँदा त हुन्छ, लाखौँवटा नरिवल अर्पण गर्दा पनि हुन्छ। तर फाइदा एउटा चढाउन र लाखौँ नरिवल अर्पण गर्नुमा बराबरै हो, केही भिन्नता छैन। बरु बेसी नरिवल चढाउँदा यहाँ अव्यवस्थित हुन्छ। अब यो चौका अलिक छिटो सक्ने थियो है, बुढाबुढी वृद्ध हुनुहुन्छ यहाँ, चौका छिटो सकिन्थ्यो, भोजन प्राण भण्डारा छिटो हुन्थ्यो, दया आशीर्वाद छिटो हुन्थ्यो है। आरती पनि त्यस्तै हो, आरती पनि एउटा परिवारको एकजनाले सुरत गर्यो भनेदेखिलाई त्यसरी नै आफ्नो पूर्ण सुरती एउटा आरतीमा लाग्छ। यसले सम्पूर्ण परिवारलाई कभर गरेको हुन्छ, ढाकेको हुन्छ। त हामीले आरती जलाउन खोज्छौँ हेर्नुहोस्, तर आरती जलाइसकेपछि त्यसको जुन चाहिँ विधि छ, अझै उता पनि विधि छ। जस्तै हामीले आरती यहाँ अर्पण गरिसक्यौँ, जलाइसकेका छौँ र भरै हामीले एउटा विधान छोडिएको हुन्छ यहाँनिर, जुन चाहिँ यो आरतीमा लगाइने मानिक भन्छ, सलेदो, त्यसलाई मानिक भन्छ। त्यो मानिक चाहिँ हाम्रो जो भण्डारी हुन्छ, गुरु भण्डारी, उहाँको हातमा हुन्छ। र प्रत्येक जतिवटा जोत चाहिँ आफूले जलाइएको छ, त्यो जोत जलाउने व्यक्तिले चाहिँ भरे भण्डारा सके पश्चात भण्डारी माई साहेबकोमा गएर चाहिँ भेटी राखेर बन्दै गरेर चाहिँ मेरो जोतको मानिक दिनुहोस् भनेर साहेब बन्दगी गर्नुपर्छ। उहाँले त्यो जोतमा जलाएको जुन चाहिँ मानिक छ त्यो चाहिँ तपाईँहरूको हातमा थमाइदिन्छ। अब त्यो मानिक बहुत शक्तिशाली छ, बहुत ऊर्जावान छ। हेर्नुहोस्, यो मानिकको नि महत्त्व धेरै छ। अब घरमा लगेर राखिन्छ यसलाई, जस्तै बेला बेला बिमार भइन्छ, टाउकोहरू दुख्छ, भुँडी बटारेर आउँछ, त्यति बेला हामीले सानो त्यसलाई लिएर ग्रहण गऱ्यौँ बन्दगी गरेर भनेदेखिलाई त्यो बिमारहरू पनि निको हुन्छ। त्यो त भयो भयो। बेला बखत भूत प्रेतहरूको प्रभाव पर्छ घरमा, त्यति बेला यो धुप जस्तो अगरबत्ती जस्तो जलायौँ भनेदेखिलाई त्यो भूत प्रेतहरू हटेर जान्छ। नकारात्मक ऊर्जाहरूलाई यसले नाश गर्छ नि त। चौका आरतीमा आरती बालिन्छ, यो सम्पूर्ण गाउँ नै परिवेश नै शुद्ध भएको छ अहिले, परिवेश शुद्ध भएको चौका आरतीले। तर चौका आरती यहाँ गरिँदैछ, बाहिर धुम्रपान भइरहेको हुन्छ, यहाँनिर सारा गन्ध आइरहेको थियो अघि पनि। यो कुरामा चाहिँ यहाँको स्थानीयले नै कभर अब याद गर्नुपर्छ। हामीले के गर्नु सक्दैनौँ, हामी त अब पूजा लाउने, हामी चिन्दैनौँ कसले धुम्रपान गर्दछ के गर्दछ। यो एकदमै एउटा चाहिँ पवित्र चौकामा एउटा ठुलो बाधा ल्याउने विषयहरू हुन्छ र यहाँको विज्ञगण साहेबहरूले चाहिँ यो कुरालाई, नवयुवक मण्डलले, युवाहरूले यस्तो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। र जुन चाहिँ यो आरतीको कुरा गरेँ मैले, यो आरतीको मानिक भरै भण्डारा पश्चात भण्डारी माई साहेबलाई जतिजनाले तपाईँले आरती बाल्नु भएको छ यो मानिक उकास्नुपर्छ, भेटी राखेर केही अर्थ राखेर भण्डारी माई साहेबलाई यो मानिकको लागि बन्दै गरेपछि उहाँले तपाईँलाई दिनुहुन्छ। घरमा नानीहरू दुख बिमार हुन्छ, बेला बेला तर्सिन्छ, त्यति बेला तपाईँहरूले यो बालेर घुमाइदिनु भयो भने त्यो नानी निको हुन्छ। र विभिन्न प्रकारको नराम्रो प्रभावहरू हुन्छ घरमा, अधिक रूपमा आएको हुन्छ, जसले बिमार गराउँछ, अशान्ति ल्याउँछ, दुख बिमार ल्याउँछ। त्यस्तो वातावरणमा पनि यदि हामीले घरमा यो मानिक चाहिँ बाल्यौँ भनेदेखिलाई त्यो सबै दूर भएर जान्छ, हटेर जान्छ। र यो विषयहरू छ, धेरै गहिरो गहिरो विधि विधानहरू छ जो चाहिँ हामी अहिले पनि साह्रै जान्दैनौँ र यो कुराहरू हामीले सोधी खोजी गर्नुपर्छ। चौका आरती आउनुभन्दा अगाडि आफू एकदम तयारी भएको हुनुपर्छ। चौका आरती आउनुभन्दा अगाडि नै एक हप्तादेखि नै नरिवल कसरी चढाउनु पर्ने, आरती कसरी बाल्नुपर्ने, हैन, बिरा परवाना कसरी ग्रहण गर्नुपर्ने, तिनुका कसरी तोड्नुपर्ने, यो खालको एउटा प्रश्नहरू छ भनेदेखिलाई गाउँको विज्ञ साहेबहरूलाई प्रश्न गर्न सकिन्छ, नत्र हामी आएपछि हामी कसैलाई पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ। तर चौका भइसकेपछि त्यो अब नरिवल कस्तो प्रकारले चढाउनु पर्ने त्यो पारा नचढाउँदा चाहिँ अब यो चाहिँ एउटा दुःखकै कुरा हुन्छ। र मलाई विश्वास छ अर्को वर्षदेखि हजुरहरूले नरिवल अर्पण, आरती, तिनुका एकदमै सुरत लाएर राम्रोसँगले नियमअनुसार गरिदिनुहुन्छ भनेर मलाई पुरा विश्वास छ। र यस्तो गल्ती त हुन्छ, केही छैन, यो त साहेबले माफ गरिहाल्नुहुन्छ, केही छैन, तर कर्तव्य चाहिँ हाम्रो हो नि त। सत्पुरुषले त सबैलाई क्षमा गरिदिनुहुन्छ, जस्तै बदमासी होस् जे होस् क्षमा गर्नुहुन्छ, साहेबको लागि सब एक हो। तर कर्तव्य हाम्रो एउटा कबीर पन्थ भएर हामीले नरिवल सही ढङ्गमा चढाउन सक्नुपर्छ, आरती सही ढङ्गमा बाँड्न सक्नुपर्छ। र अर्को वर्ष मलाई पूर्ण विश्वास छ तपाईँहरूले यो कार्यमा सुधार ल्याउनुहुन्छ भनेर। तपाईँहरूले मन चाहिँ नदुखाउनुहोस्, मैले जे देखेको त्यो भनेको। अब एउटा गुरुको नाताले तपाईँहरूलाई एउटा सुझाव मात्र हो, यो खालि सुझाव मात्र हो। साहेबले त क्षमा गरिदिनुहुन्छ, केही छैन, सत्यपुरुषले त क्षमा गरिदिनुहुन्छ, तर हाम्रो कर्तव्य चाहिँ हामीले सही ढङ्गले पालन गरेको हुनुपर्छ भन्ने मात्र मेरो कुरा हो। र आजभन्दा 4 वर्ष अगाडि रहेछ हामी पहिलोपल्ट यस भेगमा चौका आरतीको निम्ति आएका थियौँ। त्यतिखेर तपाईँहरूले नाम श्रवण गर्नुभएको थियो है, सबैले नाम श्रवण गर्नुभएको थियो, 5 नाम। र मैले श्रवण गराएको थिएँ र मैले हजुरहरूलाई भनेको पनि थिएँ प्रत्येकलाई तपाईँहरूले चाहिँ यो नामलाई कण्ठस्थ गरेर यसको सुमिरन गर्नुपर्छ भनेर भनेको थिएँ। यो मैले भनेको होइन, वास्तवमा यो चाहिँ सद्गुरु कबीर साहेबले धनी धर्मदास साहेबलाई भन्नुभएको, सारा विश्वको कल्याणको निम्ति सम्पूर्ण मानव जातिलाई सद्गुरु कबीर साहेबले भन्नुभएको विषय हो। र कबीर पन्थको नियमअनुसार हामीले गुरु दीक्षा मन्त्र लिएको हुनुपर्छ, पूर्ण गुरु लिएको एउटा भक्त बन्नुपर्छ, एउटा दीक्षित व्यक्ति बन्नुपर्छ। र त्यो प्रक्रिया चाहिँ स्याम्बुक्पाबाट हामीले सुरु गरेको थियौँ 4 वर्ष अगाडि। र तपाईँहरूले त्यो जुन चाहिँ मैले भनेको जुन चाहिँ कुरा छ दीक्षा मन्त्रलाई चाहिँ तपाईँहरूले कण्ठस्थ गरेर यसलाई सुमिरन गर्नुपर्छ यसको भनेर भनेको थिएँ। अब यो सुमिरन त यति साह्रो महत्त्वपूर्ण छ, तपाईँहरूले गर्नुभएको छ कि छैन, कतिलाई यसको असर परे पनि होला, कतिलाई केही फरक पनि परेन होला, तर यसमा गल्ती हाम्रो हुन्छ। जसले यो दीक्षा मन्त्रलाई, यो 5 नामलाई श्रवण गरेर पूर्ण विश्वास गरेर कण्ठस्थ गरेर सही ढङ्गमा यसको जाप गर्दैछ अथवा सुमिरन गर्दैछ भनेदेखिलाई चाहिँ उसले निश्चय नै प्राप्त गर्छ, उसले साहेबको अनुभूति गर्छ आफूमा। तर जसले अब यसलाई विश्वासै नगरी ग्रहण गरेको छ भनेदेखिलाई उसको जीवनमा परिवर्तन आउने कुरा छैन र कुनै आफूमा फरक पनि आउँदैन। तर जसले विश्वास गरेको छ उसले पाएको छ। र हामीले जाप गरेर पनि, यसको स्मरण गरेर सुमिरन गरेर पनि हामीलाई केही यसकोबाट केही हामीलाई फल प्राप्त भएको छैन, केही अनुभव भएको छैन भनेदेखिलाई चाहिँ यसमा हाम्रै चुक हुन्छ। किनभने यस्तो प्रभावशाली छ, यसको लागि एक नम्बरमा एकदमै विश्वास चाहिन्छ हामीलाई, अनि एउटा श्रद्धा चाहिन्छ। त्यो विश्वास, त्यो श्रद्धा जो चाहिँ धनी धर्मदास साहेबले सद्गुरु कबीर साहेबलाई गर्नुभएको थियो। र यही दीक्षा मन्त्र जस्ताको जस्तो तपाईँहरूले श्रवण गर्नुभयो त्यस्तै जस्ताको तस्तै चाहिँ सद्गुरु कबीर साहेबले धनी धर्मदास साहेबलाई श्रवण गराउनु भएको हो। अन्त यही दीक्षा मन्त्र चाहिँ हाम्रो वंशगुरुहरू जति हुनुहुन्छ उहाँहरूले पनि दामाखेडामा श्रवण गराउनुहुन्छ। र अहिलेसम्म मलाई विश्वास छ तपाईँहरूले धेरैले नै यसको जाप गर्नुहुँदैछ, यसको सुमिरन गर्नुहुँदैछ, एकदमै असल कुरा हो यो। तर जसले गर्नुभएको छैन तपाईँहरूले आजदेखि नै यसलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। जसलाई कण्ठस्थ छैन तपाईँहरूले यो नामलाई कण्ठस्थ गरेर यसको सुमिरन गर्नुहोस्, बिहान बेलुकी हर क्षण हर घडी। एउटा सङ्केतको रूपमा यो सुमिरन, एउटा सङ्केतको रूपमा त्यो सत्य पुरुषको सङ्केतको रूपमा सद्गुरु कबीर साहेबले धनी धर्मदास साहेबलाई दिनुभएको थियो। साङ्केतिक हो यो। यसको सुमिरन गर्दा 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 त्यो परमात्माको अनुभूति आफूमा हुन्छ, जो चाहिँ सर्वव्यापी हुनुहुन्छ, सर्वत्र सर्वज्ञ, सबै जान्नुहुन्छ। त्यो परमात्मा कण कणमा छ, विद्यमान हुनुहुन्छ साहेब, र हामी भित्र पनि छ। र नाम स्मरणले के हुन्छ भनेदेखिलाई नाम स्मरण गर्दा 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 साँच्चै नै आफ्नो स्वरूपको वास्तविकता थाहा लाग्छ। किनभनेदेखिलाई नाम स्मरण गर्दा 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 हाम्रो मलिनता जुन चाहिँ छ, हाम्रो भित्र जुन चाहिँ मलिनताको भावना छ, त्यो भावना हट्दै हट्दै जान्छ। विभिन्न हाम्रो बन्धनहरू छ, अहिलेको बन्धन भयो, योभन्दा अगाडिको जन्मको बन्धन, 84 लाख योनि घुमेर आउँदा आउँदा आउँदाको त्यो बन्धनहरू चाहिँ जतिखेप हामीले सुमिरनलाई गर्छौँ त्यतिखेप त्यो मेटिँदै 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 गएर चाहिँ भित्रको एकदम जुन चाहिँ पवित्र वस्तु छ त्यो चाहिँ छ्याङ्गै हामीले दर्शन गर्न सक्छौँ। र जब त्यो चिजको हामीलाई दर्शन हुन्छ, अनुभूति हुन्छ, तब हामीले मोक्ष प्राप्त गर्छौँ। र र हामी सदा सर्वदाको निम्ति यो संसारमा घरिघरि हामी आउनै पर्दैन संसारमा। तर हामीले जुन चाहिँ नाम दीक्षा लिएका छौँ, साहेबको स्मरण चाहिँ हामीले बिर्सिनु हुँदैन, नाम स्मरण चाहिँ हामीले गरिरहनुपर्छ। अब यो नामको त अब यसको महिमा गाएर गाउन सकिँदैन। हेर्नुहोस्, अब यसको त यसले हाम्रो रक्षा गर्छ, नामले एक त हामीलाई रक्षा गर्छ, ठुलो रक्षा गर्छ हामीलाई, ठुलो विघ्न बाधाबाट, नौ ग्रहदेखि पनि विभिन्न हाम्रो पहिलाको कुकर्महरूलाई पनि यो नामले, यो नाममा त्यो क्षमता छ, हाम्रो पहिलाको अपुण्य कर्महरू पनि यो नामले क्षय गरिदिन्छ। र हामीले धेरै कुरा अब पन्थमा बसेर धेरै कुरा हामीले विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अब नाम हेर्नुहोस् न, साहेबको हामी भजनमा गाउने गर्दछौँ, नाम ध्वजा फहराए दास पर नाम ध्वजा फहराए, काल जन्जाल निकट नहीं आवे माया देख डराए। कति मिठो शब्द छ साहेबले भन्नुभएको। हामीले यहाँ निशान लगाएका छौँ, तपाईँको घरमा निशान छ, आज हामीले निशान पूजा गऱ्यौँ होइन, त्यहाँ सत्यनामको झन्डा छ कि छैन? अब यो लाएर हामीले पूजा गरेपछि सत्यनामको झन्डा लाएर पूजा गरेर धुपदीप गरेर चन्दन लगाएर हामीले यस निशानलाई पूज्य बनायो भनेदेखिलाई के गर्छ? निशानमा सत्यनामको ध्वजा छ। अब यो जुन चाहिँ सबै परिवेश छ नि, यो सत्यनामको शक्तिले जति हामीले धुप घुमाउँछौँ, दियो बाल्छौँ, यसको प्रवाह, यसको शक्ति फैलिएर चाहिँ सारा यो वातावरण, यो घरको वातावरणलाई शुद्ध पार्ने क्षमता निशानमा हुन्छ। कुनै प्रकारको दुख बिमार होइन, नराम्रो नकारात्मक ऊर्जाहरू आउँछ। कस्तो प्रकारले आउँछ भन्दा निरञ्जन कस्तो प्रकारले आउँछ? दुख बिमारको रूप लिएर आउँछ, घरमा अशान्ति ल्याउँछ, झैझगडा ल्याउँछ होइन, आफूमा एकदमै असन्तोष, के गर्दा पनि खुसी नलाग्ने वातावरण उत्पन्न गर्छ। सबै कालको रूपहरू अधिक रूपमा। र यो निशान लगाएपछि के हुन्छ? यसले सबै यहाँको नराम्रो वातावरणलाई एकदम सफा गरिदिन्छ, धुने काम गर्छ। र निशानको ठुलो महत्त्व छ। यसले नराम्रो जुन चाहिँ निरञ्जनको प्रभाव छ, भूत प्रेतहरू छ, त्यो सबै यो परिसरमा यो निशानले आउनु दिँदैन। त्यसरी नै त्यसै कारणले गर्दा के गर्नुपर्छ भनेदेखिलाई हामीले सन्त पूजन अति महत्त्वपूर्ण कुरा छ। आफ्नो घरको परिवेशलाई शुद्ध पार्नुको लागि निशान पनि राखिन्छ। साथसाथै हामीले वर्षमा कमसेकम एकचोटि या दुईचोटि या तीनचोटि जति सक्दो भण्डारा सन्तहरू बोलाएर भण्डारा गरेको हुनुपर्छ। यो अति एकदमै महत्त्वपूर्ण विषय हो कबीर पन्थमा। कबीर पन्थको हरेक घरमा सालमा एकचोटि दुईचोटि भण्डारा भएको हुनुपर्छ सन्त बोलाएर। अनि उहाँहरूलाई बोलाएपछि हामीले चरण पखालेर है, चरणामृत लिएर, भोजन गराएर, सन्त प्रसाद लिएर उहाँबाट हामीले आशीर्वाद लिनुपर्छ। जति सक्दो खुसी दिनु पर्यो हामीले सन्तहरूलाई चाहिँ। स्वयं सद्गुरु कबीर साहेबको स्वरूप सोच्नु पर्यो। अरू बेला दाजु होला, भाइ होला, छिमेकी होला, तर जब हामीले भण्डारामा उहाँहरूलाई निमन्त्रणा दिन्छौँ नि, उहाँ पनि त अब आउँदाखेरि आउने व्यक्ति पनि बिहान नुहाई धुवाई गरेर व्रत बसेर आउनु पर्यो, आफूलाई शुद्ध पारेर। र त्यो प्रकारले आएपछि यता घरकोले जसले निमन्त्रणा दिनुहुन्छ उहाँहरूले पनि अब पूर्ण सद्गुरु कबीर साहेबका स्वरूप चाहिँ मेरो घरमा आयो भनेर त्यस्तो भावना उत्पन्न गर्नुपर्छ। र जति सक्दो सेवा है, चरण पखालिदिनु पर्यो, हातहरू धोइदिनु पर्यो, मुख पखालिदिनु पर्यो, पुछिदिनु पर्यो, एकदमै नम्र भएर, एकदमै अधम भएर उहाँको चरणमा झुक्नु पर्यो। त्यसो गर्दा के हुन्छ, जुन चाहिँ त्यो प्रेमको भावना, त्यो श्रद्धाको भावना चाहिँ आफूदेखि त्यो जसले पुजी माग्दैछ, जो चाहिँ पूजनीय छ, उहाँले चाहिँ त्यो भावना फेरि ग्रहण गर्छ। त्यसको प्रभाव त्यसरी पर्छ। हेर्नुहोस्, एकको भावना अर्कोमा जान्छ, त्यहाँदेखि उसको मन पनि एकदमै आनन्दित भएपछि जुन चाहिँ चरणामृत उतारिन्छ नि, त्यहाँबाट यस्तो प्रेमको ऊर्जा आउँछ त्यो चरणामृतमा, देखिँदैन त्यो चरणामृतमा त्यो ऊर्जा, तर त्यो भावना नि दुईजनाको पुज्ने र पुजी माग्ने जुन चाहिँ भावना मिलेर चाहिँ यस्तो आनन्द स्वरूप, अमृत स्वरूप त्यो जुन चाहिँ चरणामृत चाहिँ त्यसको सृजना हुन्छ। अघि पानी थियो, तर त्यो भावना मिलेर जब सुमिरन गरेर त्यो चरणामृत उतारेपछि नि यस्तो ठुलो काम गर्छ त्यसले, यस्तो ठुलो काम गर्छ कि यति साह्रो आनन्द दिन्छ, सुख शान्ति समृद्धि आनन्द, गदगद जीवनै गदगद पार्छ। तर भावना भन्ने चाहिँ आफ्नो हुनु पर्यो, जसलाई बोलाइन्छ उसको पनि त्यस्तै भावना हुनु पर्यो र जसले बोलाउँछ उसको पनि त्यस्तै भावना हुनु पर्यो। र यस्तो शक्ति छ सन्त पूजनमा, चरणामृतमा। र जब त्यो सन्तले आफूलाई आशीर्वाद दिन्छ नि मुखारबन्द निस्केको, त्यो एकदमै इफेक्टिभ हुन्छ, प्रभावशाली हुन्छ। जस्तो आशीर्वाद दिनुहुन्छ त्यस्तै त्यो आशीर्वाद लागिजान्छ। यो धेरैले अनुभव गर्नु पनि भएको छ, मैले आफै पनि अनुभव गरेको छु। आशीर्वाद भन्ने कुरा साँचो मनले दियो भनेदेखिलाई अहिलेको अहिले लाग्ने कुरा हो। मैले धेरै ठाउँ यो कुरा भन्ने गर्दछु। त्यसले गर्दा सद्गुरु कबीर साहब भन्नुहुन्छ, जिन घर गुरु की भक्ति नहीं सन्त नहीं मिजमान, उन घर जन डेरा दिया जीवत भया मसान। जिन घर गुरु की भक्ति नहीं, जो सद्गुरुलाई पूज्य गर्दैन जुन घरमा, सन्त नहीं मिजमान भनेको चाहिँ सन्त रूप पाहुनाहरू बोलाइँदैन जुन घरमा, हैन। र त्यस्तो घरमा चाहिँ कहिले सन्त नआउने है, पूजनीय नगर्ने, भण्डारामा नबोलाउने, गुरुहरूलाई नबोलाउने, पूजापाठ नगर्ने घरमा चाहिँ यमको बास हुन्छ, यमराजको बास हुन्छ। त्यो देखिँदैन, तर विभिन्न रूप लिएर अनेक रूपमा त्यो आउँछ। दुख बिमार लिएर आउँछ, झै झगडा, अहङ्कार, क्रोध, यस्तो खालको त्यो अनेक शक्तिले त्यो प्रभाव पारेको हुन्छ। तर जब सन्तहरू बोलाइन्छ घरमा, होइन, मेजमान गराइन्छ, पूजनीय गरिन्छ, भोजन खुवाइन्छ, तब उहाँहरूले जुन चाहिँ एउटा श्रद्धाको भावको ऊर्जा आफै आफै निस्केर चाहिँ त्यो वातावरणलाई शुद्ध गर्छ, आनन्द दिन्छ, सुख शान्ति दिन्छ। त्यसले गर्दा भण्डारा भनेको कुनै साधारण कुरा होइन, भोजन खुवाउनु हो, भोजन दिनु हो सन्तहरूलाई। तर यो भण्डारा यस्तो भण्डारा हो जसमा चाहिँ हामी सन्त पूजन पनि गर्छौँ, त्यसपछि चरणामृत लिन्छौँ र जुन चाहिँ भण्डारा खुवाइन्छ सन्तहरूलाई त्योबाट एक सिता, एक रवा है अन्नको लिएर त्यो पनि हामी ग्रहण गर्छौँ। र त्यो जब पान गरिन्छ नि, आफ्नो जीवन धन्य हुन्छ, तृप्त हुन्छ, आनन्दमय हुन्छ, एकदमै के भन्नु अब आनन्दको अनुभूति हुन्छ, जो चाहिँ यो संसारिक संसारमा चाहिँ त्यो आनन्द प्राप्त गर्न सक्दैन। संसारबाट यस्तो प्रकारको आनन्द प्राप्त गर्न सकिँदैन, जो चाहिँ सन्तहरूलाई पान गराएपछि, सन्तहरूको चरण पखालेर ग्रहण गरेपछि चाहिँ त्यस्तो आनन्दको अनुभूति चाहिँ संसारमा कहीँ पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दा घरलाई शुद्ध राख्नु लागि है अब निशान छ, त्यसरी नै सन्तहरू बोलाएर गर्न सकिन्छ। साथसाथै जुन चाहिँ निशान छ, निशानलाई जो बाहिरको निशान भयो त यो निशानलाई हामी आफ्नो भित्र बनाउनु पर्छ। यसमा नामको कुरा आउँछ। यो घरको बाहिर हामीले नामको ध्वजा फहराएका छौँ, अब आफूभित्र पनि नामको ध्वजा फहराउनु पर्यो। त्यो चाहिँ कसरी भन्दाखेरि जुन चाहिँ दीक्षा मन्त्र हामीले श्रवण गरेका छौँ त्यसलाई चाहिँ हामीले सुमिरन गर्नु पर्यो र यो चाहिँ अब हाम्रो भित्र एउटा निशान, सत्यनाम रूपी निशान गर्नु पर्यो, बनाउनु पर्यो। त्यो चाहिँ जापद्वारा हुन्छ, साहेबको स्मरणद्वारा, सुमिरनद्वारा हुन्छ। र त्यो दीक्षा मन्त्रलाई साहेबले सङ्केत गरेर, सत्यको सङ्केत गरेर चाहिँ हामीलाई सुनाउनु भएको। दीक्षा मन्त्रले के भन्छ र, एउटा शक्ति छ जो शक्तिले सारा संसारलाई चलाइरहेको छ, सबको घटमा छ, सारा विश्व ब्रह्माण्ड उनकै इसारामा चलिरहेको छ र उहाँले नै सृष्टि गर्नुभयो र उहाँकै अंश हामी हो र हामी अन्तमा उहाँमै विलीन हुनुपर्छ। र त्यो शक्तिलाई चाहिँ चिन्न, जो चाहिँ आदिकालदेखि थियो, अहिले पनि हुनुहुन्छ, पछि पनि रहिरहनुहुन्छ र आकाश पाताल धरती सबै ठाउँमा उहाँ चाहिँ विद्यमान हुनुहुन्छ र उहाँकै कारणले, उहाँकै कृपाले आज हामी जीवित छौँ, सुखी छौँ, आनन्द छौँ भन्ने सङ्केत चाहिँ यो पाँच नाम अथवा अन्य सुमिरनहरू, सबै सुमिरनहरू सार शब्द हो, तर पाँच नाम चाहिँ एउटा कबीर पन्थको एउटा संस्कार हो जो चाहिँ सद्गुरु कबीर साहेबले धनी धर्मदास साहेबदेखि सुरु गर्नुभएको थियो। यो हाम्रो कबीर पन्थको एउटा नियम हो। साधु हुनु लागि कण्ठी धारण गरेपछि हामीले पाँच नाम श्रवण गरेकै हुनुपर्छ। यो दीक्षा मन्त्र हो अनि एउटा सङ्केत हो। के को सङ्केत भन्दा सत्यपुरुषको सङ्केत हो, सत्यको सङ्केत हो। र यही सङ्केतलाई हामी सत्यनाम भनेर पनि भन्छौँ, जो चाहिँ हामीले निशानमा लगाएका छौँ। र त्यही सत्यनामको ध्वजा हामीले आफ्नो घटमा पनि फहरायौँ भनेदेखिलाई चाहिँ नाम जाप रूपी झन्डा चाहिँ, स्मरण रूपी झन्डा चाहिँ हामीले सत्यनामको झन्डा चाहिँ हामीले मनमा जाप गऱ्यौँ, सुमिरन गरिरह्यौँ, साहेबलाई सम्झिरह्यौँ भनेदेखिलाई चाहिँ हाम्रो यो जुन चाहिँ शरीरको जुन चाहिँ मलिनता छ, मनको चञ्चलता छ, मनको विकारहरू छ, अन्तःकरण छ, त्यसलाई शुद्ध पार्छ।
बाहिरको यो निशानको झन्डाले बाहिरको वातावरण स्वच्छ पवित्र पार्छ भनेदेखिलाई नाम स्मरण रूपी जुन चाहिँ झन्डा हामी फरफराउँछ त्यसले हाम्रो तन मन धन सबै पवित्र पारिदिन्छ। यो कुरा हामीले याद गर्नुपर्छ। विशेष हाम्रो रक्षा हुन्छ नाम स्मरणले। 4 वर्ष बादमा मात्रै आज मैले नामको कुरा गर्दैछु है। 4 वर्ष अगाडि तपाईँले श्रवण गर्नुभएको थियो, मैले त्यतिखेर नामको बारेमा भनेको पनि थिएँ। अब तपाईँले कति त्यसको चिन्तन मनन र जाप अथवा सुमिरन गर्नुभएको छ यो तपाईँमा निर्भर गर्छ। र जसले गर्नुहुँदैछ एकदमै राम्रो कुरा हो, र जसले गर्नुभएको छैन यसलाई चिन्तन मनन र यसको सुमिरन भनेदेखिलाई आजदेखि उसो चाहिँ तपाईँले बैरागी साहेबबाट यो शब्दलाई लिएर चाहिँ तपाईँहरूले कण्ठस्थ गरेर यो नामलाई आफ्नो जीवनमा उतार्नुहोस्, सतनामको जाप गर्नुहोस्, 5 नामको जाप गर्नुहोस्, साहेबलाई सम्झिरहनुहोस्। यसले आफ्नो जीवनको रक्षा हुन्छ। एउटा प्रसङ्ग छ नामको बारेमा, नाम सुमिरनको बारेमा एउटा प्रसङ्ग छ। यो हजुर साहेबको मैले सत्सङ्गमा सुनेको। यसमा के छ भनेदेखिलाई एउटा चराको बच्चा चाहिँ उडिरहेको थियो अरे, एउटा रुखको डालामा बसिरहेको थियो अरे। त्यतिखेर चाहिँ तलबाट सिकारी आएर चाहिँ बाणले मार्नु लागि एकदम तयार भएछ अरे। अब त्यो बिचरा एउटा सानो चरा छ अघि, के गर्नु के गरोस्, अब उड्नु पर्यो भाग्नु पर्यो, तल सिकारी छ भनेर उड्नु जाँदा त माथि आकाशमा त ठुलो बाज घुमिरहेको थियो अरे, जसलाई चाहिँ खान्छ, चिल हुन्छ नि चरालाई खान्छ, त्यो घुमिरहेको थियो अरे। र अब त्यो बिचरा सानो चरा छ, त्यसलाई त बडा दुःख लाग्यो, अब कसलाई पुकार्ने अघि भन्दा उसले परमात्मालाई सम्झेछ, हे भगवान् अब म तल उडौँ भनेदेखिलाई तल सिकारीले बाण ताकिरहेको छ, अब उडेर जाउँ भनेदेखिलाई माथि अब ठुलो बाज घुमिरहेको छ, त्यसले मलाई खाइहाल्छ, अब तपाईँ नै मलाई बचाउनुहोस् हे परमात्मा भनेर जब सुमिरन गरेको थियो अरे, जस्तो सुमिरन गर्यो अरे त्यस्तै एउटा साँप आएछ अरे। साँप आएर त्यो सिकारीलाई चाहिँ ठुङ्गेछ अरे। त्यो ठुङ्दाखेरि त्यो सिकारीको जुन चाहिँ ताकेको बाण चाहिँ छुट्यो अरे। छुट्दाखेरि चाहिँ त्यो बाण त त्यो चरालाई नलागेर माथि उड्दै गरेको चिललाई लागेछ अरे। त्यो बाणले गएर चिलै मरेछ, फेरि तल सिकारीलाई साँपले ठुङ्गेर साँप पनि मरेछ। र अन्तमा त्यो चिडिया खुसी भएर परमात्मा पुकार्दै त्यो डाला छोडेर रुख छोडेर उडेर गएछ। यस्तो कथा छ। यो चाहिँ सूरदासको एउटा कथा छ। यसको एउटा पद पनि छ। पद कस्तो छ भनेदेखिलाई, अब की बार राखी लिहूँ भगवान, हम अनाथ बैठे द्रुम डरिया पारधी साध्यो बान, ताकर डर निस्कन चाहूँ ऊपर रह्यो सचान। ताकर जस्तै यसले के भन्दैछ भनेदेखिलाई चाहिँ तलबाट म भाग्नु खोज्दैछु, माथि सचान भनेको चाहिँ बाज हो। अब त दो विधि भयो दुख भयो, कृपा निधि कौन उबारे प्राण, म दुईपट्टिबाट दुखी छु, अब कसले मेरो प्राण उबार्छ भनेर त्यसरी त्यो चराले चाहिँ सुमिरन गरेको थियो। सुमरतही डस्यो पारधी त्यही लाग्यो सचान भनेर चाहिँ भन्नुभएको छ। जस्तै सुमिरन गर्यो त्यो साँप आएर चाहिँ पारधीलाई, पारधी भनेको सिकारी, सिकारीलाई डस्यो, त्यो बाण छुटेर चाहिँ माथि चिललाई लाग्यो। र सूरदासको यो एउटा दोहा थियो, यो शब्दमा यसरी छ। हजुर साहबले एउटा आफ्नो सत्सङ्गमा यो सुमिरन भन्नुभएको थियो, सुमिरनको बारेमा साह्रो मन परेको कथा थियो। त्यसले गर्दा नाम सुमिरनको चाहिँ अब यस्तो शक्ति हुन्छ, आफ्नो पनि रक्षा हुन्छ है, अन्त आफ्नो तन मन धनको शुद्धिकरण पनि हुन्छ। र नाम सुमिरन गर्दा गर्दा अन्तमा हामीले आफूभित्रको परमात्मालाई चिन्न सक्छौँ, जान्न सक्छौँ र आफ्नो जीवनलाई हामी धन्य बनाउन सक्छौँ। र जब हाम्रो समय सकेपछि, हाम्रो मृत्यु भएपछि, हामी जब हाम्रो यो शरीरलाई छोडेर हाम्रो आत्मारूपी जुन चाहिँ हंस छ त्यो हंस निस्केपछि चाहिँ यो सुमिरनको बलले गर्दा चाहिँ हामी त्यो मार्गबाट गएर चाहिँ परमात्माको वास्तविक स्वरूप स्थानमा गएर हामी सतलोकमा पास गर्न सक्छौँ। र नाम सुमिरन गर्दा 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 जुन चाहिँ परमात्माको अनुभूति हुन्छ त्यो अनुभूतिले नै हामीलाई अन्तिम क्षणमा साथ दिन्छ। अन्तिम क्षणमा नाम मात्रै काम लाग्छ, तन मन धन केही पनि काम लाग्दैन, केवल साहेबको नाम स्मरण मात्रै काम लाग्छ। जो चाहिँ अहिलेदेखि हामीले आफूले आदत बनाएको हुनुपर्छ। आदत बनाउँदा बनाउँदा हामी जब मृत्यु शय्यामा पुग्छौँ त्यति बेला पनि हाम्रो सुमिरन चलिरहेको होस्, चलिरहेको होस्। र अन्तमा मृत्यु शय्यामा पुगेर जसले सुमिरन गर्छ, साहेबलाई सम्झिन्छ, त्यो हंस सिधै सतलोक परमधाममा अमरलोकमा पुगेर बास गर्छ। त्यसैले गर्दा नाम सुमिरनको एकदमै ठुलो महिमा छ। र 4 वर्ष अगाडि मैले नामको महिमाको बारेमा बताएको थिएँ तपाईँहरूलाई। 4 वर्ष बादमा फेरि बताएको छु। तपाईँहरूले अब यो नाम स्मरणलाई चाहिँ एकदमै आफ्नो जीवनमा उतार्नुहोस्। मैले भनेको कुरालाई विश्वास गरेर नामलाई कण्ठस्थ गरेर सत्यनाम अथवा 5 नामलाई जाप गरेर आफ्नो जीवन धन्य बनाउनुहोस् भन्दै आजको मेरो यो भनाइलाई यहाँ समाप्त गर्दछु। तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आभार प्रकट गर्दै बन्दगी टक्राउँदछु। साहेब बन्दगी साहेब।